ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, नयाँ मन्त्रीमण्डल गठन गरेको एक साता बित्न नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि 8 जना मन्त्री थपेका छन्। उनले बिहिबार एमालेका 7 जना मन्त्री र 1 जनालाई राज्यमन्त्री बनाएका छन्। यस्तै जनता समाजवादी पार्टी महन्त ठाकुर समूहबाट 1 जनालाई मन्त्री बनाएका छन्। यो सँगै केपी शर्मा ओलीको मन्त्रीमण्डल 25 जनाको भएको छ। दर्शकबिन, यसपटक अर्को पार्टीको सांसदबाट निकालिएका पार्टीमा सांसद नै नभएकादेखि पूर्व मन्त्रीका श्रीमती सम्मलाई मन्त्री तथा राज्यमन्त्री बनाएर ओलीले उनीहरूलाई कार्यभार सुम्पेका छन्। बिहिबार थपिएका 8 जना नयाँ मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट बिहिबार राष्ट्रपति कार्यालयमा आफ्नो पदको शपथ ग्रहण समेत गरेका छन्। यसपटक को को नयाँ मन्त्री बने त? माधव नेपालसँग एकता गरेर नेपाल समूहका सांसदलाई मन्त्री बनाउने योजना ओलीले किन त्यागे त? सांसद विघटनको मुद्दा कहाँ पुगेको छ? यसै प्रसंगमा यहाँ एक रिपोर्ट तयार गरेका छौं। यो रिपोर्टलाई लाइकसँगै कमेन्ट पनि गर्नुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिने क्रममा बिहिबार सत्तारूढ नेपाका एमालेबाट 6 मन्त्री र 1 राज्यमन्त्री तथा जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षबाट 1 मन्त्री बनाएका हुन्। यसैसँग मन्त्री परिषदले पूर्णता पाएको छ। 25 सदस्यीय मन्त्री परिषदमा यतिबेला प्रधानमन्त्री, 3 उपप्रधानमन्त्री र 18 जना मन्त्री र 3 राज्यमन्त्री भए। दर्शकबिन, ओलीले कास्कीका एमाले सांसद खगराज अधिकारीलाई गृहमन्त्री नियुक्त गरेका छन्। 2074मा कास्कीबाट निर्वाचित खगराज सुरुमा एमाले सांसद दलको सचेतक र केही समय प्रमुख सचेतक रहे, तर नेकपा एमाले र माओवादी बीच एकता भएपछि उनको जिम्मेवारी खोसिएको थियो। तर प्रधानमन्त्री ओलीको पक्षमा उनी सांसद विपक्षमाथि खरो ढंगले प्रश्न उठाउँथे। सरकार सांसद र पार्टीमा जिम्मेवारी नदिएपछि उनले असन्तुष्टि जनाउँदै आफूहरूलाई पोखरा महानगरपालिका 31 को वडा कमिटिमा राख्न माग गरेका थिए। तर यतिबेला अधिकारीले गृहमन्त्री पाएका छन्। तर बिहिबार मन्त्री परिषद विस्तार गर्दा उनले गृहमन्त्रीको जिम्मेवारी पाएका छन्। गृहमन्त्रीमा अधिकारी खगराज अधिकारी र महेश बस्नेतको दावी थियो। बस्नेतलाई उछिनेर अधिकारी गृहमन्त्री नै बनेका छन्। दर्शकबिन, एमालेकै सिन्धुलीका सांसद गणेश पहाडीलाई यतिबेला संघीय महिला तथा सामान्य प्रशासन मन्त्री बनाइएको छ। उनी माधव कुमार नेपाल समूहमा पनि योगेश भट्टराई निकट मानिएका थिए। तर पनि पहाडीले पछिल्लो पटक प्रतिनिधि सभा विघटन खारेज र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट हाल्दा हस्ताक्षर गरेनन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीले जेठ 2 मा फर्कने सार्वजनिक प्रतिबद्धता जनाएकाले आफू मन्त्री हुन तयार भएको नवनियुक्ति मन्त्री पहाडीले बताएका छन्। दर्शकबिन, यस्तै माओवादीबाट एमालेमा आएका रामबहादुर थापा बादलको पदको खोसिएपछि ओलीले बादलसँग सल्लाह गरेर उनको श्रीमती नैनकला थापालाई संचार तथा सूचना प्रविधि मन्त्री बनाएका छन्। नैनकला सांसद होइनन्, मन्त्री क्वार्टरमा बस्दै आएका बादलले अब पत्नी संचार मन्त्री बनेपछि निरन्तर मन्त्री निवासमै बस्न पाउने भएका छन्। यसअघि महिला आयोगको अध्यक्ष भइसकेकी नैनकला पछिल्लो समय सक्रिय राजनीतिमा थिइन्। तर पूर्व माओवादी कोटाबाट 2 मन्त्री बनाउँदा नैनकला संचार मन्त्री बनेकी छन्। दर्शकबिन, 5 पुसको संसद विघटन गर्दा साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफूलाई साथ दिएको पूर्व माओवादी केन्द्र खोमका नेताहरू टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, गौरीशंकर चौधरी र दावा लामालाई प्रधानमन्त्री ओलीले 10 पुसमा मन्त्री बनाएका थिए। दर्शकबिन, गृहमन्त्री बादलसँगै लेखराज भट्ट पनि मन्त्री नै थिए। तर 23 फागुनमा सर्वोच्चले एमाले र माओवादी बिउताएपछि पनि बादल सहितका नेताहरू ओलीतिर लागे। माओवादी केन्द्रले कारबाही गरेपछि उनीहरूको सांसद पद गयो। तर प्रधानमन्त्री ओलीले सांसदको धारा 78 अनुसार उनीहरूलाई पुनः मन्त्री नियुक्त गरे। 27 वैशाखमा सांसदको विश्वास गुमाएका प्रधानमन्त्री ओली 31 वैशाखमा संसदको सबभन्दा ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भए। उनले अघिल्लो क्याबिनेटका सबै मन्त्रीलाई दोहोऱ्याए। तर सर्वोच्चले 6 जेठमा संविधानको धारा 78 अनुसार भएका बहाल सहितका साथ मन्त्रीलाई पदयुक्त गरियो। उनीहरूको माग फेरि आफूहरूलाई नै मन्त्री नियुक्त गरियोस् भन्ने थियो। तर प्रधानमन्त्रीले सर्वोच्चको आदेशका कारण नमिल्ने बताएपछि मन्त्रीमा नैनकलाको इन्ट्री भएको एक पूर्व मन्त्री बताउँछन्। उनले भने, हाम्रो लिगेसी रहोस् भनेर उनीहरूलाई मन्त्री बनाएका हौं। दर्शकबिन, यसै गरी प्रधानमन्त्री ओलीले एमालेबाट कैलालीका एमाले सांसद नादरमुनि राणालाई वन मन्त्री बनाएका छन्। गत निर्वाचनमा कैलाली 5मा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजू राणालाई हराएर प्रतिनिधि सभामा सदस्य निर्वाचित राणालाई मन्त्री बनाउनु पर्ने दबाव प्रधानमन्त्री ओलीमाथि थियो। यस्तै यतिबेला सांसद नरहेका एमाले नेता मोहन बानियालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मन्त्री बनाइएको छ। मन्त्रालय नभए पनि उनीहरूलाई मन्त्री बनाउन ओली पछि परेनन्। दर्शक पनि यसै गरी प्रदेश सभाको सांसद पद खोसिएकी ज्वालाकुमारी शाह पनि मन्त्री भएकी छिन्। पूर्व माओवादीमा केन्द्र खेमकी ज्वालाकुमारी शाहलाई कृषि मन्त्री बनाइएको छ। प्रदेश 2 को प्रदेश सभा सदस्यमा माओवादी केन्द्रबाट निर्वाचित उनी एमाले प्रवेश गरेपछि पदमुक्त भएकी थिइन्। एमालेमा आए बापत पुरस्कार स्वरूप उनले मन्त्री पद पाएकी छिन्। दर्शकबिन, जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षबाट सांसद रहेका राजकिशोर यादवलाई पनि ओलीले यति बेला उद्योग मन्त्री बनाएका छन्। जसपाको ठाकुर पक्ष 7 जेठमा 8 मन्त्री र 2 राज्यमन्त्री लिएर सरकारमा गएको थियो। उनी असन्तुष्ट भएपछि ओलीले मन्त्री बनाएका हुन्। यस्तै एमालेकी नेत्री आशा विक पनि वन राज्यमन्त्री बनेकी छिन्। दर्शकबिन, प्रधानमन्त्री ओलीले 2 साता अघि प्रतिनिधि सभा विघटन गरेका थिए। सो विरुद्ध एमाले बाहेक अरू पार्टीका 146 जना सांसदहरूले हस्ताक्षर गरेर प्रतिनिधि सभा पुनः स्थापना गर्न सर्वोच्चमा मुद्दा हालेका छन्। यो मुद्दा अबको एक महिनाभित्र टुङ्गो लाग्नेछ। यदि सर्वोच्चको निर्णय अनुसार प्रतिनिधि सभा पुनः स्थापना भयो भने ओलीको मन्त्री परिषद विघटन हुनेछ। दर्शकबिन, यी नयाँ मन्त्रीहरूप्रति तपाई कतिको आशावादी हुनुहुन्छ? ओलीले बनाएका बहुसंख्यक नयाँ अनुहारहरू के मन्त्रीका लागि उपयुक्त हुन् त? सही प्रतिक्रिया दिनुहोला। यो रिपोर्टलाई लाइक र सेयर पनि गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।